सर नुडल्स र के बनाउने रे अब?
अब सिजन नुडल्स
सिजन नुडल्स
भन्नु नि त हौ, अनि कति
ए
सर
यसलाई
भोलि बनाउन सकिन्छ।
अलिकति ल लाग्छ होला
ओ गाइज सरी
पहिला एकछिन यो सुरुमा मजाले सिजनिङ गर्नुपर्छ है।
यस्तै भन्नुभयो थियो तपाईँले। ओ
यो चाहिँ मजाले सिजनिङ गरेर हाल्छ, पछि टाँसिँदैन ल, यसको लागि मात्रै हो ल। यो
कसरी बल्यो यो?
सिजनिङ गरेको ल।
त्यो पानीमा आगो बलेको हो? बाल्दैन, त्यसले नै आगो बलेको हो र?
तब टाँसिँदैन।
हल्का हल्का बलिहाल्छ।
तपाईँको यो
कस्तो लाग्यो त कला?
दामी छ, दामी।
देख्दैछौ नि, देख्दैछौ नि कलाहरू। सिक्दै सिक्दै मजाले ध्यान दिएर हेर है केटाहरू। घरको एक्सपर्ट।
यहाँ नुडल्स छ हामीसँग है। यो यहाँ हाल्नु ल, मकै राख्नु है।
ए यहाँ चाहिँ सस हुँदैछ है। ए सबैको ध्यान चाउमिनतिर छ। यसमा युज भएको होला नि त होइन ससहरू। अन्त फेरि नेक्स्ट सब्जीको लागि सस यो चाहिँ बन्दैछ।
गार्लिक चप
स्टप हुँदैन, बन्द हुँदैन। भयो भयो, चार्जिङ थिएन, कसो छोडिदिएको त?
खास नगरेको।
पानी पानी
लाइक
थोरै सोया सस थोरै
सुगर चाहिँ अलिकति
चाइनिजहरू सुगर हाल्नुपर्छ कि क्या हो? त्यो घोलेको कर्नफ्लोर खै ऊ त्यहाँ छ।
अझै हाल्नु
रेडी?
खै
रेडी भइसक्यो। वाह, स्मोकी स्मोकी भनेको
अब भेज हो भने चाहिँ तपाईँले चिकनहरू युज नगरिकन डाइरेक्ट यसरी नै बनाउन मिल्यो है। अब ननभेज हो भने चाहिँ एगहरू युज गर्न मिल्यो ल। चिकन छ नि त भित्र। अब हामीले के बनाउने भने
नखानु सधैँ गरेको केलाई जान्छ होला होइन?
एक चप चिली चप र चिली यो के अरे उयो जान्छ गार्लिक चप।
उब्रेको जस्तो छ यार, उब्रेको जस्तो छ। चलाउनु होइन अब
भयो, मारिदिनु त्यसलाई।
ल।
गार्लिक चप, लसुन चप र गार्लिक ल। लसुन चप हाल्नु, चलाउनु चलाउनु।
के हो यो?
यो हट एन्ड सावर सुप ल।
के हो त?
तेल अलिक हाल्नुभयो त्यति हो।
हजुर,
तेल
परेन परेन,
होइन, सुपको होइन, फ्राइड राइस बनाएको।
सुपै हो,
फ्राइड राइस
सुप हो र? सुप हो है।
ए चिकन सुप।
कहाँ गयो मसरुम?
मसरुम यहाँ मासु पकाउँछु भन्ने हुन्छ। के हो मलाई मासु मात्रै हेर्नु मन छ।
मसरुम हाल्नुभयो भाइ, बोडी क्याबेज होइन, बोडी पानी पानी
के हो यो?
भयो भयो, त्यहाँ नहाल्नु,
बोडी क्याबेज क्यारोट
यहाँ राख्नु, यसलाई हल्लाउनु पर्दैन ल है।
कुन सुप अरे?
भेजहरू आमाको मनपर्छ।
यो चाहिँ मसरुम सुप बन्दैछ है।
मसरुम सुप होइन,
ए दाइ,
के हो?
मसरुम म उयो हो नि त,
Veg
Veg hot and sour soup.
Veg hot and sour soup बन्दैछ।
यहाँ चाहिँ के के गएको छ भनेदेखि नि, यहाँ भनेको मिक्स भेजिटेबल ब्रोनाइज कट गएको छ है। के के गएको छ भन्नु त? के के छ भन्नु त?
क्याबेज, क्यारोट, बोडी,
वाटर
यसमा मसला भनेको आइदिएन है।
सल्ट हाल्नु रहेछ है, अजिनामोटो
अलिक ब्राउन पेपर,
उयो ब्ल्याक पेपर, ब्ल्याक पेपर है,
ओके।
सोया सस है।
यो लेमन युज गर्दा पनि मिल्छ ल। मैले आज छिटो मिठो आफै गरेँ ल। आज कर्नफ्लोर घोलिदिनु त, के हो
पानी पर्ने पानी बनाएर हुन्छ सर, केटाकेटीहरूलाई खुवाइदिनु।
हालिदिनु त यहाँ, यहाँ हाल्नु त अलिकति। भयो भयो। यसको काम चाहिँ थिकनेस
एन्टिलाइट पर्ला है भाइ।
यसको काम चाहिँ बाक्लो बनाउने है।
कर्नको त्यो मै कर्नले बनाउनु
हजुर सर,
हजुर,
भएको होला होइन, कर्नफ्लोरको त्यसरी बाक्लो बनाउने काम।
हजुर, कर्नफ्लोर हो यो।
पानी
हट एन्ड सावर सुप बनाउँदाखेरि चाहिँ होइन, यसरी चप या ब्लुनाइज कट गर्नुपर्ने।
हजुर
त्यो अनि मन्चाउ सुप बनाउँदाखेरि चाहिँ हल्का जुलियन कट मिक्स गर्दा हुन्छ ल है। यसैमा पनि हाल्नु मिल्यो है।
सर मिठो हुन्छ र सर यो?
होइन, चाइनिजहरूले मन पऱ्यो तर तपाईँको एकदम हेल्दी हो नि त, सुरुवामरको लागेकोहरूले खान मिल्छ है।
ए त्यसो हो
ज्वानो हो क्या, ज्वानो
अब यो मैले राखिदिन्छु ल एकछिन।
भयो
कोरिएन्डर छ,
छ त
सब यहाँ अलिक हालिदिनु त
रेडी भयो है हाम्रो
एकछिन एकछिन। यहाँ सुन्नु,
हट एन्ड सस सुप।
यो कति मिनट लाग्यो त तपाईँहरूलाई थाहा भयो होइन?
यस्तो 2 मिनट हो, 5 मिनट
1-2 मिनट। यो तपाईँहरूको मिजा रेडी छ भने एकैछिनमा हुन्छ आइटमहरू ल। अब हेर्ने, हामी 2-3 घन्टाको क्लास गर्दाखेरि नि
अलिक
हजुर।
सुप बनाउनै त्यत्रो टाइम लाग्थ्यो नि त होइन, मिजा रेडी नहुँदाखेरि। अब यो 2 मिनट 3 मिनटमा हुने रहेछ नि त है मिजा। मैले अब त्यही भएर ल एकछिन।
कता हो यो सस यार? है है खरी
ए ल ठिक छ।
ready hot and sour soup.
के पर्दैन
Right,
पनि यसरी बनाइदियो ल, यहाँ बनाइदियो ल,
मासु
सर, फेरि पानी थप्नुभएको?
अब यो चाहिँ कुन सुप अरे सर?
त्यो मजा ल।
मन्चर सुप।
सर यो भेजिटेबलको कटिङले फरक परेको हो।
थोरै होइन, कटिङ मात्रै हो र यसमा चाहिँ सुपमा तपाईँको माथिबाट नुडल्स पनि जान्छ, क्रन्ची नुडल्स जान्छ ल,
यसमा चाहिँ
ए हजुर, त्यो चाहिँ अझ अर्कै नाम भन्नुभयो, तपाईँले अर्कै भन्नुभयो।
सेम रेसिपी जान्छ ल। हल्का चिली पनि।
राम्रो
हजुर, ए ल ठिक छ है।
यो कलरको लागि हो कि फ्लेभरको लागि हो सोया सस चाहिँ?
के कलर पनि हो, फ्लेभर दुइटै आउँछ है। अब यो थिकनेसको लागि थोरै थियो हजुर।
दामी।
यो चाइनिज प्रायः कम्पलसरी हो, आफूले बनाउँदा नहाल्दा पनि केही फरक पर्दैन। ल
हजुर।
भयो भयो,
रेडी भयो।
चाइनिजमा चाहिँ हो, यो नि सफा ल्याएको हो।
सर, यो हेर्नुहोस् त, यो त
ल, अब यसमा केचप दिनु होइन, केचप हाल्नु ल।
हजुर।
टमेटो
प्लेन सस हो कि केचप नै हो?
यो दिनु, यो हट सस छ, हट सस हाल्नु, हट सस अहिले पिसेको पेस्ट छ नि, त्यो मिक्सर
ठुलो भयो कि हौ, थाहा छैन।
त्यसलाई चाहिँ मैले राखिहालेँ ल, ढिलो हुन्छ।
भइसक्यो त, रेडी भइसक्यो हाम्रो।
ममिता, उयो देऊ त मलाई त के छ?
ए सोध्नै पहिला फेरि
सर कति हाल्नु?
बनाएर हाल्नु पर्ला नि भनेर।
होइन, राख्नुपर्छ अरे बट्टामा।
यो त अचार हो, यो अचार होइन, पेस्ट हो।
हाल्नु, थोरै राख्नु।
खोर्सानीको हो, खोर्सानीको हो, पेस्ट हो।
थोरै राख्नु।
अघि उमालेको थियो नि,
ए
उमालेको त्यो फ्राई गरेको
उमालेर फ्राई गरेको होला।
उमालेर पनि फ्राई गऱ्यो।
हल्का पानी हाल्नु मिल्दैन
मजाले होइन, फ्राई मात्रै होला।
सर? पानी हाल्नु मिल्दैन यसमा? यो चिल्लीमा
होइन, पानीमा मैले उमाल्न राखेको हो।
हो,
उमालेको मतलब त्यो
होइन, फ्राई पनि गरेको थियो, फ्राई पनि
फ्राई पनि
फ्राई होइन, बोइलिङ।
गरेको। सर, टमेटो चाहिँ प्लेन टमेटो कि त्यो पेस्ट मात्र हो कि सस नै हो टमेटो?
केचप हो, ससै हो।
सर यो चाहिँ कुन चिल्ली सस हो?
प्लेन चिल्ली
Green chilli sauce.
यो चाहिँ कम्ती जान्छ ल।
अलिकति
भर्खर ल्याएको नयाँ हो।
यो
कुन सस हो यो त?
भयो भयो भयो।
टमेटो सस हो यो,
नर्मल हल्का तर
यो सस चाहिँ एकदम याद गर्नु ल
टमेटो सस।
हल्का बोइल।
है, यो चाहिँ याद गर्नु फ्यान भन्नु।
अघि हालिसकेको फेरि छ।
ए हो, यो सेकेन्डचोटि थपेको नपुगेर हल्का।
अब यसमा म के बनाउँछु भने मन्चा हेर्नु ल, यसै बनाएर मैले मन्चा
हुन्छ हुन्छ, अघि भर्खर पनि त्यही होइन।
हट एन्ड सावर सुप हजुर पर्दैन,
सर यो अनि धुनु पर्दैन? होइन, रियलमा पनि धुनु पर्दैन कि?
एउटै त बढ्यो भने चाहिँ
यो चाहिँ फेक हुँदैछ।
यहाँ सुन्नु ल,
सुनौँ सुनौँ,
यो भेजिटेबल एकदम कम्ती पनि जान्छ यसमा चाहिँ ल।
तोरी
के हो यो?
यो चाहिँ chicken hot and sour soup.
अघिको पनि त्यही हो। ए यो चाहिँ चिकन, अघिको चाहिँ भेज।
सर, चिकन त फ्राई गरेको छैन त नि।
त्यहाँ हेर है साथी, के के आउँछ।
फ्राई हुँदैन। चिकन ल्याउनु गएको त्यो क्युब कट त्यसमा
सुप
हजुर हालिदिन्छ है।
चाहिँ चिकन।
अब अन्डा, एउटा अन्डालाई फुटाएर फिट्नु त
यसको यो मासु पाक्नुलाई त टाइम लाग्छ होला नि होइन सर?
एक दुई मिनटै लाग्यो भइहाल्छ।
भइहाल्छ एक दुई मिनट।
मासु उमाल्नु कति लाग्छ होला त्यो पाक्नु?
मासु खानु पर्दैन नि।
मतलब यो हाई फ्लेममा पकायो भने क्या तपाईँको लाग्दैन
एउटा खाली बल छ, यस्तोहरू चाहिँ निकाल्नुपर्छ ल। यो प्रायः यो चाहिँ प्रायः मैला हो यस्तोहरू फिजहरू आउँछ।
कम्तीले। ए यो फोहोर हो, यो चाहिँ
कुनै पनि सब्जी केही बनाउँदा पनि यस्तो छ भने चाहिँ निकाल्ने ल।
चिकनको फोहोर निक्लेको होला होइन सर?
एउटा बल खाली
सरले चिकनको भन्दै हुन्छ नि त होइन हिजो।
साथी फुल निस्किन्छ खानु हुँदैन।
है।
चिकन किनकि हामीले उमाल्दाखेरि जहिले आउँछ नि त नि होइन।
अब अहिले हामी के बनाउँछौँ, चाइनिज बनाउँदैछौँ है। रेसिपी त्यही आजको सबै केही
सबै चाइनिजै हो नि होइन, सबै रेसिपी।
हट चिकन सुप भन्यो भने यसलाई
फरक छैन ल।
सर, अजिनामोटो पनि हाल्नुभयो?
चिकन
हालिसक्यो
त्यो त कम्पलसरी अरे
त्यहाँ लेखेको होइन है के के हाल्नु
होइन, तर अजिनामोटो त हाल्नुपर्छ, दामी हुन्छ अजिनामोटो।
होइन, आफूले नहाल्दा नि हुन्छ।
के लेखेको छैन,
छैन छैन, हालेको।
यो चाहिँ सस।
सोया नि होइन।
अहिले हामी के बनाउँछौँ, चाइनिज बनाउँदैछौँ है। रेसिपी त्यही आजको सबै केही
सबै चाइनिजै हो नि होइन, सबै रेसिपी।
हट चिकन सुप भन्यो भने यसलाई
फरक छैन ल।
सर, अजिनामोटो पनि हाल्नुभयो?
चिकन
हालिसक्यो
त्यो त कम्पलसरी अरे।
त्यहाँ लेखेको होइन है के के हाल्नु
होइन, तर अजिनामोटो त हाल्नुपर्छ, दामी हुन्छ अजिनामोटो।
होइन, आफूले नहाल्दा नि हुन्छ।
के लेखेको छैन,
छैन छैन, हालेको।
यो चाहिँ सस, सोया सस।
सोया
के हुन्छ?
अब यो दिन त मलाई
एमएसजीले के हुन्छ अनुहार?
अनि त्यो चिकन पाएको छ।
सुन्नुहुन्छ भन्नु
पाक्छ।
ए, तँलाई त्यस्तो अनुहारै त हेरिँदैन ऐना।
अब यो दिन
त्यस्तो बस्यो हामीलाई नदिनु क्या, हामी पच्दैन हामीलाई।
साँच्ची हौ, ऐना हेरिँदैन हौ
अलिकति हेऱ्यो अब। राइट,
साँच्ची। ऐना नहेरेर देखाउँदैन त, अनुहारै ढुक्रै भयो।
यो नुन लागेको जस्तो छैन।
हामीले भन्दा सक्छ, तपाईँहरूले भन्दा सक्छ।
होइन, तिमीहरूलाई हाम्रो हेरेको नराम्रो भनेको नि होइन, राम्रो मेकअप गर्दा हेर्नै पऱ्यो नि त, हाम्रो त गर्नु पऱ्यो।
उयो चाहिँ अजिना चाहिँ हालेको होला छैन जस्तो लाग्यो।
एउटा कुरा त हामी भेट्छ चलाउँदिनँ, पानी पनि
रेडी
हेर्दिनँ नि।
पर्दैन हो हामीलाई,
हाल्नुभयो,
होइन, म फेरि
सुगर थोरै
मोबाइलै छैन।
रेडी भइसक्यो त। यो चाहिँ पेस्ट।
मेरो मोबाइल छ नि।
ब्याटर जाँदैछ है दाइ।
भ्लग चाहिँ होइन, बहिनीलाई टिकटक लाइभमा राख्नु
हेर्नु नि
त्यो भाइ यहाँ हेर न, यहाँ अब यसमा
त्यसमा चाहिँ ओभर दामी भयो कसम
अन्डा हालेर बिर्सेको।
यो
यो नि चाहिँ
एक चम्चा भन्ने
यहाँ हेर्ने,
पास्तामा कस्तो दामी हुन्छ यो कसम भने।
यहाँसम्म चिकन हट एन्ड सावर सुप भन्छ नि,
गाइज
हजुर।
यो कम्पलसरी यो जान्छ ल, एक जान्छ
अन्डा
अन्डा
ल।
कि योलसँगै हो?
सबै।
एकछिन छोडिदिने।
ए पाक्छ नि त अब।
वाउ।
कलर
अब चाहिँ राख्ने ल।
यत्तिकै।
अलराइट, दुईटा सुप रेडी भइसक्यो, तिनवटा
यो नुडल्स ल्याउन न फ्राई गरेको
फ्राइड नुडल्स
यहाँ हाल्नु, यसलाई राखिदिनु ल।
पक्र त गाइज, यता नहेर्ने, यता मात्र गेट हेर्ने जस्तो त हो। नुडल्स कसरी हाल्ने हेरौँ न है।
त्यो भयो।
कसरी हाल्नुहुन्छ नुडल्स?
यसमा अहिले यो होस्, अर्को हाल्नुपर्छ।
भयो,
यो भेज मन्च हो कि?
यो रेडी भइसकेको छ।
यो भेज हालिदिनु। यो धनियाँ निकाल्नुपर्छ है, त्यहाँबाट चाहिँ यो हट एन्ड सावर भइहाल्यो।
के हो के हो?
13 मिनट।
चिकनको अचार पकाए जस्तो।
30
ए म त
भर्खर 15 मिनट 20 मिनट हुँदैछ यो।
पढिसक्यो।
कम भयो हाल्नु ल।
यसमा तेल पनि हाल्नुपर्छ।
यो चाहिँ तेल हो, यो पनि तेलमै पकाएको हो नि त होइन?
त्यसले अलिकति यो अलिकति डुबेको चाहिँ राम्रो।
दाइ अलिकति जान्दैन तपाईँ।
आगो नबाल्नु होला है।
भन्नु त नि
कानी चाहिँ
साथीले घुम्नु खाएर
लाजै लाग्यो भने
अर्को कुन चिकन कहाँ छ निकाल्नु त? अर्को होइन, अर्को सुपको लामो लामो
त्यही बसिरहेको छु म।
पिरो त्यो उपर पिरो यहीँ यहीँ पोल्दैछ अहिले मलाई।
नबाल्नु है, नबाल्नु, नबाल्नु।
ए
मैले यत्रो
प्याज
भोलिमा आएर उठ्छ
ओ
त्यस्तो पिरो छ।
यो चाहिँ के को हो सर? चिकन सुप। चिकन मात्र हाल्नु पऱ्यो होइन त, नत्र अरू सबैको त्यही त अघिकोमा जे चिकन थप्नु
सबै चाहिन्छ।
यो चिकन मन्चुरियन सुपमा चाहिँ जस भेजी अघिको जस्तै सेम हो, यहाँ चिकन मात्र थप्नु पऱ्यो अनि अन्डा।
हट साह्रो यसमा चाहिँ परेन ल है।
यो चिकन
होइन, यो चाहिँ मन्चुरियन सुप हो, यसमा चाहिँ एग परेन ल।
यसमा हाम्रो
पाकेको, पाकेको
जाँदैन।
यो पाकेको
यहाँ पाकेको यसलाई राखिदिइहालौँ ल।
चिकन चाहिँ
चाहियो।
यसमा नुडल्स हाल्नु ल।
यहाँ त्यो चिसो हावा आएको यार,
अझै छ यार, यत्रो बनाउनु पर्ने।
यहाँ यो एकचोटि हालिदेऊ न, यो राख न एकचोटि, यो एकचोटि यहाँ राख त। ओए बबाल यो
अम्लेट बनाउनु
सर नेक्स्ट के हो यो?
त्यसलाई फेरि हजुर हामी चाइनिज चप्सी बनाउने ल।
सब्सी, चाइनिज सब्सी।
खोलिदिनु अलिकति
चाइनिज चिकन चप्सी।
चाइनिज सब्सीको लागि चाहिने इन्ग्रिडियन्ट्सहरू यही हो।
नुडल्स चाहिँ यसरी राख्ने।
यो राख्यो
अझ यो पास्तावाला बल गहिरो खालको भयो भने अझ बेटर हुन्छ कि, तर यसमा पनि हुन्छ ल।
हजुर सर, छ होला त बरु।
हजुर अब भेज मिक्स भेजिटेबल
भेजिटेबल सब
यहाँ छ है, मिक्स छ ल।
बलिरहेछ क्या त्यो।
यसो यसो
नन भेज
ल।
चिकन।
नन भेजको लागि चाहिँ हाम्रो अम्लेट चाहिन्छ है। अम्लेट पहिला बनाएर काट्यौँ है।
सर कस्तो अमृत भन्नाले?
Omelette
Black pepper.
Oh my goodness.
अरे
Salt अनि सुगर।
झन् टेस्ट आयो होला त, अघि कस्तो मिठो अहिले मसला
ताजा त गाडी के हो?
टेस्ट गरिसकेको।
मिठो हुन्छ चिनी छ नि।
हजुर, अब यो पिरो धेरै हुन्छ नि त, यसको पिरो काट्न चाहिँ हामीले यो भिनेगर युज गर्छ ल।
ए हुन्छ सर।
ए
यो देशी चाइनिज हो कि ओरिजिनल चाइनिज अथेन्टिकवाला हो?
अथेन्टिक हो त्यो।
अनि आधी घन्टा 35 मिनट जति लाग्दो रहेछ।
सर यो चाहिँ टोइलेटहरू मात्रै चलाउनु हो कि?
यो चाहिँ स्टोभ बनाएर
जस्तै अब एउटा तपाईँले कहीँ हक्का नुडल्स या चाउमिन अर्डर गर्नुहुन्छ नि चाइनिजमा, कम्पलसरी यो थोरै दिन्छ क्या, एउटा पिकलको रूपमा दिन्छ क्या।
ए एक्स्ट्रा बलमा सानो उयसमा दिने।
ए त्यो लाफिङहरू खाँदा तिनीहरू खाँदा साइडमा लाफिङ हुन्छ नि, त्यस्तै वाला दिने होला क्या।
फ्राइड राइस कुनै पनि चाइनिज आइटममा त्यो हामी पहिला अम्लेट बनाउँ, सल्ट है फेरिदिन्छ,
सर यो सल्ट चाहिँ अर्कै खालको हो, अलिक कस्तो छ कलर
त्यही हो। त्यहाँ छ भरिदिनु न सल्ट मलाई थोरै।
रफ गर्नु
हजुर, प्लेन अम्लेट फेरि बनाइहालौँ ल।
खुट्टा लागेको हो क्या मैला भएको?
होइन, त्यति नै हो, त्यति नै हो, पुरै नबनाएको।
ए धेरै
स्लाइस अलिक जस्तै अब होइन, कुनै पनि आइटम बनाउँदा फ्राई राइसहरू केही बनाउँदाखेरि यो सिकाएको छ नि है,
तेल कम भएछ त्यति हो।
होइन यो स्टिक बनाउनु चाहिँ सुरुमा तेलमा धेरै बेर पकाउनु पर्छ है, त्यसरी टाँसिँदैन ल। अहिले जुन यो टाँसिरहेको छ नि त्यो टाँसिँदैन।
हजुर
अहिले फ्राई राइसहरू बनाउँदाखेरि सिकाउँछ ल।
सर चाहिँ वकलाई सिजन गर्ने भन्नुभयो।
ल भयो अहिले है। यसलाई हामीले डायमन्ड कट गर्छौँ ल। यो उसको लागि चाहिँ अर्को नाइफ लामो खाले अर्को नाइफ दिनु यहाँ छ।
डायमन्ड कटरलाई